नमस्कार दर्शकवृन्द, नेपाली चलचित्रको बजारमा निर्माण भई प्रदर्शनको तयारीमा रहेको र चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक भएका गीत सङ्गीत र ट्रेलरहरूको सार्वजनिक कार्यक्रमलाई प्रस्तुत गर्दै आइरहेको कार्यक्रम न्यू रिलिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सिद्धिका चौलागाई। दर्शकवृन्द, बीएमएसटी को प्रस्तुति रहेको कार्यक्रम न्यू रिलिजमा यहाँहरूलाई विभिन्न गीत सङ्गीत र ट्रेलर सार्वजनिक कार्यक्रमहरू राख्ने क्रममा आज हामी यहाँहरू समक्ष फागुन 17 गतेदेखि प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र ब्रेकअपको ट्रेलर सार्वजनिक कार्यक्रम लिएर उपस्थित भएका छौँ। आशीर्मान देशराज जोशी, शिल्पा मास्के, रेमन्दा श्रेष्ठ, इच्छा कार्की, सरोज खनाल लगायतका कलाकारहरूको अभिनय रहेको यस चलचित्र लभ स्टोरी जनरामा बनेको छ भने सार्वजनिक गरिएको ट्रेलरमा चलचित्रका प्रमुख पात्र आशीर्मान देशराज जोशी र शिल्पा मास्के बीचको प्रेम, रोमान्स र बिछोडलाई देखाइएको छ। निर्देशक हेमराज बीसीको निर्देशनमा निर्मित चलचित्र ब्रेकअपमा कथा पटकथा निर्देशक बीसीकै रहेको छ। नरेन्द्र मैनालीको छायाङ्कन र सुरेन्द्र पौडेलको सम्पादन रहेको चलचित्रमा रूपक थापा, दीपक खतिवडा, रेणु राणा र निर्देशक बीसीकै संयुक्त निर्माण रहेको छ। दर्शकवृन्द, अब हेरौँ चलचित्र ब्रेकअपको ट्रेलर सार्वजनिक कार्यक्रम।
प्रड्युसर हेमराज बीसी आफै हुनुहुन्छ, उहाँ अलरेडी आउनुहुन्छ र एक्जिक्युटिभ प्रड्युसर कमन भण्डारीजीलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। सिनेमाटोग्राफर डिओपी नरेन्द्र मैनालीज्यूलाई पनि अगाडि आउन अनुरोध गर्दछु। त्यस्तै गरी कलरिस्ट राजन मोक्तान, टौवा क्रिएसन, त्यस्तै गरी रियल मार्क्स र नोभाइस रहेका छन् र बाँकी नेपालमा सुटिङ भएको छ, त्यो पनि प्रिसाइजली पोखरामा। र स्पोन्सर्सहरू हुनुहुन्छ नेपकम्स एजुकेसन कन्सल्टेन्सी हुनुहुन्छ भने त्यस्तै गरी इजी लिङ्क र चिकन स्टेसन। चलचित्रलाई हेमराज बीसीको टिमलाई सपोर्ट गर्नलाई हुनुहुन्छ दयाङ दाईलाई पनि म उभिएर यसो प्रेजेन्स जनाइदिन अनुरोध गर्दछु। कमलमणि नेपाल कलाकार हुनुहुन्छ, कमलमणि दाई पनि पछाडि कतै हुनुहुन्छ बिचतिर। Okay, thank you very much. त्यस्तै गरी हामीसँग अर्जुन कुमार हुनुहुन्छ, स्टार प्रड्युसर अर्जुन कुमार कता हुनुहुन्छ? अर्जुन दाई, यस। त्यस्तै गरी हामीसँग थुप्रै अरू पनि कलाकारहरू हुनुहुन्छ जसले फ्रेटर्निटीको लागि आउनु भएको छ। अनुपजीको लागि पनि ताली बन्ता हो, because he makes gossips going on. So त्यसै गरी हामीसँग अब स्टार कास्टको बारेमा मैले धेरै केही भन्नु परेन। मलाई सबैभन्दा मलाई personally I was among few lucky persons, Ashirman Deshraj र शिल्पा मास्केको जुन केमिस्ट्री छ, it looks so amazing, so amazing. So they are the ones, they'll be appearing here. सँगसँगै रविना देशराजजी पनि हुनुहुन्छ। I would like to acknowledge your presence, ma'am. Thank you very much for appearing here to support the fraternity. त्यस्तै गरेर शिल्पाजीको मम्मी पनि आउनु भएको छ भन्ने यहाँ खबर आइपुगेको छ। सो दुवैजना यस्तो नायक नायिका पैदा गर्ने मम्मीहरूलाई जोरदार ताली। Thank you very much. र अरू सबै पनि जति उपस्थित हुनुहुन्छ नेपाली चलचित्रलाई खास गरेर उदाउँदो इन्डस्ट्रीको रूपमा हामी उदाइरहेका छौँ, यो उदाउँदो चलचित्र जगतलाई सपोर्ट गर्न आउनुहुने यहाँहरू सबैको प्रेजेन्सलाई हामी एक्नोलेज गर्दछौँ। रामबाबु गुरुङ पनि देखेको थिएँ मैले बाहिरपट्टि हुनुहुन्छ भने एकचोटि जुरुक्क उठ्दैन म अनुरोध गर्दछु। बिचतिर हुनुहुन्छ, thank you very much. र and all of you who have made it to this event. र अहिलेको लागि चाहिँ म अब यो हेरिहाल्नुभयो, गीत एकदमै सुमधुर छ, कर्णप्रिय छ गीत। सँगसँगै यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, 1 बजे यो ट्रेलर चाहिँ युट्युबमा पनि रिलिज भएको छ। So let's share that, let's make it. अब आजकल त यो भाइरल भन्ने खास ठिक कुरा त होइन, तर when we make it viral it really does well, so let's make it viral. अहिलेको लागि म स्टेजमा फेरि एकचोटि अगाडिपट्टि बोलाउँछु and you may shoot your questions to the director and the star cast as well. म डिरेक्टर हेमराज बीसीलाई पुनः एकपल्ट अगाडि आउन अनुरोध गर्छु र उहाँको कामै हेरिसकेपछि अलिक जोरदार ताली बजाउनुपर्छ। Hemraj, please can you have you on stage? जोरदार ताली प्लिज। इच्छा कार्की हुनुहुन्छ यहाँ धेरैजना। ओके, त्यस्तै गरी म अगाडि बोलाउँछु रेमन दास। आज टेक्निकली उहाँ, टेक्निकल नभए फिजिकली उहाँ आउनु। The amazing, amazing styles. हामीले अघि भर्खरै त्यो केमिस्ट्री देखिहाल्यौँ। So was already made a name in Nepali movie industry. Ashirman Deshraj Joshi please that on screen. र यो केमिस्ट्री एकदमै गजब देखिन्छ, यो जम्नेवाला छ जोडी, होइन त? शिल्पा मास्के एन्ड आशिर मान। अब यहाँ सामान्य मान्छेलाई अगाडिपट्टि त्यति राम्रो देखिँदैन, म साइडमा आएर बोल्छु। भएदेखि you can shoot your queries र म यो माइक्रोफोन यतापट्टि दिन्छु and they here to answer your queries.
नमस्ते सबैजनालाई। एक वर्षभन्दा पनि बेसीको मेहनत बल्ल स्क्रिनमा देख्न पाइरहेको छु, धेरै खुसी लागिरहेछ। सुटिङको बारे कुरा गर्नुपर्दाखेरि पोखरा र अस्ट्रेलियामा भयो, एकदमै रमाइलो पनि भयो, धेरै सिक्नु पनि पायो। एन्ड हाम्रो अब सुटिङ युनिट नै एउटा फ्यामिली जस्तै नै भयो। I think that's very rare because typically गाह्रो हुन्छ मिल्न सबैजनासँग, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीहरूसँग। तर हाम्रो चाहिँ जेनरली नै फ्यामिली जस्तै नै थियो। एकअर्काको बारे अहिलेसम्म पनि केयर गर्छौँ र सधैँभरि केयर गरिरहेको छौँ होला, होला होइन, हो पनि। सो त्यति हो। Thank you so much आज आइदिनु भएकोमा। I hope you like the trailer. अनि अब शिल्पाले के भन्नुहुन्छ कि?
आशिरमानजीलाई मेरो चाहिँ क्वेसन, अघि मैले रिसेन्टली ब्रेकअप भएको छ भने प्याट्ट एकचोटि ताली बजाउनु भन्दा सबैभन्दा फर्स्टमा आशिरमानजीले ताली बजाउनु भएको थियो, यो सत्य हो?
त्यो अब त्यो सबैजनाको लागि ताली बजाइदिएको नि, जसको ब्रेकअप भएको गुड फर you भन्दै। अब शिल्पालाई बोलाउनु।
शिल्पाजी, people here.
I am quite excited and nervous at the same time. है, भर्खर ट्रेलर हेऱ्यो अनि फर्स्ट टाइम आफैलाई बिग स्क्रिनमा अब नेपालको हलमा देख्दाखेरि एकदम खुसी लागिरहेछ। I am quite excited अनि yeah, thank you Hemraj Dai for choosing me as Sara, and I had a fabulous time, great team, and I'm quite excited for the movie now. So let's see. हजुरहरूलाई ट्रेलर मन पऱ्यो भन्ने आशा गर्दछु। Anything else? इच्छा?
तपाईँले ताली बजाउनु भयो अघि क्वेसनमा प्याट्ट एकचोटि?
हजुर, मैले बजाएको थिएँ ताली। हजुर, अब भर्खर भर्खर ब्रेकअप भएको छ अनि ताली बजाउनु परिहाल्यो नि, होइन?
त्यो एक्सप्लेनेसन के भएको छ? भर्खर।
भर्खर यत्रो ब्रेकअप भएको छ अनि ताली त बजाउनु परिहाल्यो नि।
Thank you, thank you. That was really diplomatic.
म इच्छा दिन्छु।
अनि
Very happy to be here अनि एकदम नर्भस छु किन this my first time. I hope हजुरहरूले यो ट्रेलर हेरेर, सङ्ग्सहरू हेरेर मन पराउनु भएको छ and hope you guys all come watch the movie. I think that's it.
होइन, त्यसरी नलिउँ, मैले पहिला पनि भनिसकेको छु। हाम्रो फिल्म रिलिज सर्नुमा हाम्रो टेक्निकल डिफिकल्टिजहरू थियो। हाम्रो मुभीमा जस्तो बिगिनिङ सर्टमा तपाईँहरूले यहाँनिर पनि देख्नुभयो होला, प्याराग्लाइडिङको पार्टहरू भयो, अनि मेरो मेजर पोर्सन फिल्मको भनौँ न भिएफएक्सहरू भएर मैले जुन डेटमा म रिलिज गर्छु भनेर सोचेको थिएँ त्यो डेटमा गर्न सकिनँ। अनि मैले सायद भनिराख्नु पर्दैन, अहिले यो फागुन र चैतमा हामी कहाँ फिल्महरू रिलिज कति लाइनमा छ, भनौँ न स्ट्यान्ड बाई छ रिलिज गर्नलाई भनेर। हाम्रो एन्टायर नेपाली फिल्म इन्डस्ट्रीकै त्यो प्रडक्सन चाहिँ एकदमै बढाएछ, एकदम धेरै फिल्महरू बनिरहेछ, आफ्नै साथीभाइहरूकै फिल्महरू टन्नै छ होइन। मैले जहाँनिर गए पनि मैले त्यो पुसको डेटबाट जुन डेटमा म त्यहाँ पनि, हेलो, म त्यहाँ पनि अलरेडी अर्को एउटा फिल्म थियो होइन, जहाँ गए पनि एउटा अर्को कोही न कोही फिल्म हुन्थ्यो र जात्रा जात्रा नआउने भइसकेपछि त्यो जस्तो खालको डेट छ र अगाडि विकमा जुन बिदाहरू छ, डेफिनेटली अब राम्रो डेट राम्रो रिलिज सबै फिल्मले गर्ने चाहन्छ जस्तो लाग्छ। त्यसमा केही नराम्रो हो जस्तो पनि लाग्दैन मलाई, because we all want a good release होइन। फिल्म यत्रो मेहनत गरेर एक डेढ वर्ष लगाएर त्यो मेहनतलाई चाहिँ बाहिर रिलिज गर्दाखेरि चाहिँ राम्रो रिलिज खोज्नु त्यो नराम्रो हो जस्तो लाग्दैन। त्यस्तो कुराहरू आए पनि भित्र अनमोल र म बिचको relationship like what we have त्यो I know होइन। अनि I don't think that I need to explain it, अगाडि आएर सबलाई भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन। Thank you so much. चाहिँ डेफिनेटली अब उहाँले उहाँ क्याप्टेनको पनि डिस्ट्रिब्युटर हो, अनि अब मैले रिलिज डेट सारिसकेपछि he wasn't comfortable त्यो डेटमा दुईवटा फिल्म रिलिज गर्नलाई। त्यसैले गर्दाखेरि त्यो उजुरी सुजुरी भन्दा पनि त्यो एकदमै त्यति धेरै उसमा पनि नजाउँ, एउटा सिम्पल निवेदन थियो, सँगै बसेर सल्लाह गरौँ भनेर चलचित्र सङ्घमा बस्यौँ, सल्लाह गऱ्यौँ, अनि we are almost sorted. अब त्यस्तो इस्युजहरू केही छैन। उहाँले चाहिँ क्याप्टेन रिलिज गर्नुहुन्छ होला फागुन 17मा, अनि we will be coming with valley बाहिर चाहिँ विथ सम न्यू डिस्ट्रिब्युटर्स। ल म जेन्युन भएर भन्छु, एज अ फिल्म मेकर हुन्छ नि, if I am looking for a good release there is nothing wrong with that होइन। म कसैसँग हुन्छ नि, म कसैसँग जुझ्न गएँ होइन, म कसैसँग हुन्छ नि कम्पिट गर्न गएँ होइन।
मैले त्यो डेटमा एउटा राम्रो रिलिज देखेँ जहाँनिर सफिसियन्ट विधाहरू थियो, जहाँनिर दुईवटा फिल्म आएर मजाले चल्न सक्थ्यो। पहिला पनि दुईवटा फिल्म आइरहेको थियो, जात्रा जात्रा थियो, क्याप्टेन थियो। जात्रा जात्रा नआउने भइसकेपछि म त्यो डेटमा जाँदाखेरि मलाई लाग्यो बिजनेसमा एकअर्कालाई खासै ह्याम्पर हुँदैन, बरु प्लसै हुन्छ। हामी मिलेर आयौँ भने हामी एउटा मैले भने दुईवटा फिल्मसँगै आउँदाखेरि why every time we are in the same film industry, why every time we need to fight हुन्छ नि, why every time comments, अनि यो जुध्न आयो मेरो फिल्म, हेलो, अनि एभ्री टाइम हामी किन त्यो के अरे मनमुटाव गरेर रिसिभी गरेर अगाडि बढ्नुपर्छ? हामी एउटा राम्रो कल्चर पनि त डेभलप गर्न सक्छौँ होइन, दुई मिलेर पनि त आउन सक्छ नि। जस्तो भुवन दाईलाई त म रिक्वेस्ट गर्छु हुन्छ नि, यहीँबाट मैले भुवन दाईसँग कुरा पनि गरेको छु लास्ट टाइम भेट्दाखेरि होइन, हामीहरू मिलेर अगाडि आउँदाखेरि दुईवटा फिल्म रिलिज हुने डेट छ, टाइम छ, इनफ विधाहरू छ, दुइटैको बिजनेसमा मलाई लाग्दैन त्यति साह्रो असर गर्छ भनेर। त्यसले गर्दाखेरि म त लाइक हुन्छ नि, म जुध्न आएको होइन कसैसँग, म मिलेर आउन रेडी। Thank you. होइन सुन्नु न, अब यस्तो हो होइन, त्यसले तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई। It shows your mentality होइन। अब किस सिन लाइक हुन्छ नि, नर्मली भन्दाखेरि ल म एज अ फिल्म मेकर मात्र नभएर हाम्रो उसमै जाउँ न, अलिकति हिस्ट्रीमै जाउँ। म एज अ हिन्दू हुन्छ नि, मन्दिरहरूमा पुरानो मन्दिरहरूमा देख्नु भएको छ, हिन्दू टेम्पलहरू भिजिट गर्नुभएको छ, त्यहाँनिर डिफ्रेन्ट त्यो के अरे स्ट्याचुहरू जस्तो खालको हुन्छ, अनि सेक्सलाई जसरी डिफाइन गरे हुन्छ त्यहाँनिर होइन। अब त्यो चिजहरू हाम्रो हिस्ट्रीमा हाम्रो त्यो परापूर्वकालदेखि चाहिँ थियो क्या, तर अहिले आएर चाहिँ हामीले हाम्रो मेन्टालिटी यति कुण्ठित बनाइसक्यौँ। तपाईँले भने जस्तै किस देख्ने बित्तिकै छाडा भयो। I don't think that's छाडा होइन र, that's part of our life होइन। त्यो त एप्रिसिएट गर्न सिकौँ न, जे चिज हुन्छ नि त्यो कसरी छाडा हुन्छ, किस गर्दाखेरि स्क्रिप्टमा कसरी छाडा हुन्छ।
समीरजीले डिरेक्टर साहबलाई सोध्नुभयो, खासमा आज हामीसँग त्यो जसले किस गरिरहेको थियो त्यो मेल पनि त्यो फिमेल पनि दुवैलाई जन्माउने आमाहरू अगाडि हुनुहुन्छ। आमाहरूलाई चाहिँ त्यो किस हेरिराख्दाखेरि कस्तो फिल भयो? मैले त्यहाँ रविनाजी कहाँ चाहिँ त्यो पठाइसकेको छु। सो
एटिएम भन्ने फिल्म हेरेको छैन होइन। I have got हुन्छ नि साँच्चीकै गुड रेफरेन्सेस, यदि मैले कतैबाट चोर्नु पऱ्यो भनेपछि। I do watch Hollywood films, I do watch European cinema, I do watch Bollywood films होइन। यदि मैले साँच्चीकै इन्सपायर भएर कतैतिर चोर्नु पऱ्यो र उठाउनु पऱ्यो भनेपछि म राम्रै ठाउँबाट उठाउँछु होला। Thank you so much.
मलाई त्यस्तो प्रेसर केही पनि भएको छैन, म त्यसरी हेर्दै पनि हेर्दिनँ, किनभने अहिले हामीले बलिउडकै इक्जाम्पल लियो भने शाहरुख खानदेखि लिएर शाहरुख खानको जो दुईवटा मुभी है, आमिर खान, सलमान खान, राम्रो मुभी छैन भने, दर्शकको मन छैन भने जे सुकै गरोस्, जति सके ठुलो स्टार होस्, चल्दैन होइन। सो मैले के भन्न खोजेको भने हामीसँगै जुधे पनि राम्रो मुभी छ भने, दुइटै राम्रो छ भने दुइटै चल्छ, र राम्रो छैन भने चल्दैन, सिम्पल एज that. So मैले त्यसरी प्रेसर, ओ my God म के गरौँ भनेर टाउको दुखाएर बसेको छैन। म आफ्नो मुभी लिएर कन्फिडेन्ट छु, हेमराज दाई जस्तो डिरेक्टर पाएको छु, एन्ड शिल्पा जस्तै को एक्टर पाएको छु, इच्छा पनि को एक्टर एन्ड रिमन दाई पनि को एक्टर पाएको छु। सो त्यसमै म कन्फिडेन्ट छु, गानादेखि लिएर ट्रेलरदेखि लिएर मुभीदेखि लिएर सबै चिजमा कन्फिडेन्ट छु। सो त्यस्तो खालि मलाई केही पनि प्रेसर लागेको छैन। Thank you.
Question उतापट्टि आमाहरूलाई यहाँबाट सोधिदिनु भएको हो उहाँले, हामीले स्पष्टीकरण दिए होइन, त्यसलाई त्यसरी नलिउँ फर्स्ट होइन। र सेकेन्ड, यसमा स्पष्टीकरण दिनुपर्ने केही पनि छैन, there is nothing हुन्छ नि। म यो यति धेरै यो खालको क्वेसनहरूबाट म प्रिपेयर थिएन, I wasn't prepared first. किन भन्दाखेरि सी मलाई एउटा कुरा चाहिँ जेन्युनली थाहा छ, एउटा त्यो थिन लेयर हुन्छ एज अ फिल्म मेकर, मैले प्रेजेन्ट गर्न खोजेको चिज भल्गर छ कि छैन र त्यतिको जजमेन्ट गर्न सक्ने क्यापेबिलिटिज ममा छ जस्तो लाग्छ। Whatever I have presented in this trailer or in the movie, कुनै पनि एङ्गलबाट त्यसमा त्यसले भल्ग्यारिटी देखाउँछ या एउटा भनौँ न हेर्न नसकिने खालको ऊ दिन्छ भन्ने खालको मलाई लाग्दैन। अनि as far as actors are concern, उनीहरूले they have just done their job हुन्छ नि। जसरी एउटा कुनै सिनमा आएर एक्ट गर्छ, त्यो पर्फर्म गर्छ, त्यसरी नै त्यो चिजलाई पनि they have just performed it. त्यो क्यारेक्टरमा गएर त्यो सिनलाई जे त्यो स्टोरी जसरी डिमान्ड थियो स्टोरीको, जसरी त्यो सिनको डिमान्ड थियो, त्यसरी उहाँहरूले पर्फर्म मात्र गरे हो। र यसलाई एकदम धेरै त्यो खिचेर हुन्छ नि, एकदम धेरै इस्यु चाहिँ नबनाउनु। Thank you so much. Source चाहिँ हुन्छ नि जस अब मैले भने नि होइन, अब जस्तो खालको तपाईँले क्वेसन गर्नुभयो, सोर्स चाहिँ खत्रै रहेछ। र डिस्ट्रिब्युटरसँगको डिल जुन छ त्यो जहिले पनि कन्फिडेन्सियल हुन्छ। हेर्नुहोस्, it's a business deal. त्यसले गर्दाखेरि उहाँहरूसँग के डिल भएको थियो र के कुरामा हाम्रो कम्प्रोमाइज भयो अनि कसरी अगाडि बढ्यौँ भन्ने कुरा चाहिँ they are confidential things. यति हो। बाहिर आउनुपर्ने कुरा चाहिँ या there are no more issues. अनि हामी बिच त्यस्तो केही पनि छैन मनमुटाव, हामी मिलेर अगाडि बढ्दैछौँ। उहाँले फिल्म क्याप्टेन, उहाँले फाल्गुन सट्टामा क्याप्टेन रिलिज गर्दै हुनुहुन्छ अनि म चाहिँ ब्रेकअप लिएर विथ डिफ्रेन्ट डिस्ट्रिब्युटर्स अगाडि आउँदैछु। Thank you.
Okay, म आफूलाई एक्टर मान्छु है। सलमान खान, शाहरुख खान, आमिर खानको कुरा गर्नु पर्दाखेरि उनीहरूले आफ्नो नाम बनाइसक्यो। म त नाम बनाउन आइरहेको, आफ्नो छाप छोड्न आएको। सो त्यस कारण उनीहरूसँग त पैसा पनि छ भनौँ न, होइन? मेरो त भर्खर एउटा मुभी आयो भनौँ। सो त्यस्तो रिकभर गरेर मैले त्यस्तो म पोजिसनमा पनि छुइनँ भन्छु। सेकेन्ड क्वेसन तपाईँको आन्सर गर्नु पर्दाखेरि चाहिँ ग्याङ्स्टर ब्लुज हामीले राम्ररी हेर्नु पर्दाखेरि कुन जनर हो भनेर यस्तो सोच्नु त, it's like ग्याङ्स्टरको जनर हो। त्यति लभ स्टोरीमा पनि हामीले फोकस गरेको छैन। अहिले त चलिरहेको अहिले ट्रेन्ड नै लभ स्टोरी हो। अनि म मेरो फ्यान्सहरूले पनि भन्नुहुन्छ, प्लिज लभ स्टोरी गर्नुहोस्, हुन्छ नि, मार्ने काट्ने हामीलाई मन पर्दैन भनेर भन्ने। सो हामी सजेसन यो हो, that's why हामी अहिले ब्रेकअप लिएर आइरहेको छौँ। एन्ड त्यो प्रदीपसँग जोड्ने नाम एन्ड अनमोलसँग एन्ड को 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 हो होइन, म त्यसलाई केही पनि लिँदिनँ, किनभने म यता एक्ट गर्न आएको हो कि यस्तो कम्पिटिसन भइरहेको छ, यहाँहरूले नै गर्नुहुने हो होइन। हामीलाई खासै त्यस्तो केही पनि लाग्दैन। अनमोलसँग पनि कुरा भइरहेको हुन्छ, प्रदीपसँग एक दुईचोटि भेटेको छु। हाम्रो त्यस्तो केही पनि इगो छैन, साथी जस्तै एउटा कम्पेरिटर जस्तै हेल्दी कम्पिटिसन। हामी त्यो ए म यसलाई देखाउँछु, यसलाई त के अरे फ्लप गरेर छोड्छु, त्यस्तो केही पनि सोच हुँदैन हाम्रो। हामी सबैजनाले हिट मुभी दियो भने इन्डस्ट्री ग्रो हुन्छ कि हुँदैन भन्नु त? एकअर्कासँगै जुधेर बसेर के हुन्छ भनौँ नि इन्डस्ट्रीमा? बल्ल तल्ल त अहिले हाम्रो मेरो एजको मान्छेहरू यता हेर्न जाउँ नेपाली मुभी भनेर भनेको छ, अनि फेरि हामी नै यता फाइट गरेर त के हुन्छ र? केही पनि फाइदा देख्दिनँ म। त्यही हो, thank you.
दर्शकवृन्द, आजको लागि न्यू रिलिजमा यति नै। अर्को साता फेरि नयाँ चलचित्रको नयाँ नयाँ कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै म सिद्धिका बिदा माग्दछु। हस्त नमस्ते। BMST हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा।